जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 24 गतेदेखि मङ्सिर 3 गतेसम्म विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरू, व्यक्तिगत घर, पसलहरूमा समेत तोडफोड तथा आगजनी गर्ने 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की मादी गाउँपालिका 5 भैँसे बस्ने वर्ष 25 को रोशन सापकोटा, जिल्ला कास्की पोखरा 17 घारीकुलो बस्ने वर्ष 38 को विमला सापकोटा, जिल्ला कास्की पोखरा 13 काउखोला बस्ने वर्ष 46 को भोजराज पौडेल, जिल्ला कास्की पोखरा 13 चिसापानी बस्ने वर्ष 27 को सञ्जय सुनार, जिल्ला कास्की पोखरा 11 रानीपौवा बस्ने वर्ष 19 को रेजन रञ्जित र जिल्ला कास्की पोखरा 4 गैरापाटन बस्ने वर्ष 44 को राजन श्रेष्ठ रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा जिल्ला कास्की स्थित रहेका विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरू, व्यक्तिगत घर, पसलहरूमा समेत तोडफोड तथा आगजनी गरी फरार व्यक्तिहरूलाई नियन्त्रणमा लिने क्रममा सीसीटीभी फुटेज अनुसन्धान गर्दा तोडफोड तथा आगजनीमा संलग्न रहेको भेटिएपछि निजहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका निजहरू उप आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीकै प्रहरी टोलीले यही कार्तिक 28 गते प्रहरी कार्यालयहरूमा आगजनी, तोडफोड तथा हात हतियार लुटपाट गर्ने कार्यमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी बेनी नगरपालिका 8 कालीपुल घर भई हाल जिल्ला कास्की पोखरा 5 जिरो बस्ने वर्ष 31 को श्यामबाबु तामाङ र जिल्ला धनकुटा घर भई हाल जिल्ला कास्की पोखरा 2 बागलुङ बस पार्क बस्ने वर्ष 22 को सागर राउत रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा वडा प्रहरी कार्यालय बगरमा आगजनी तथा तोडफोड गरी कार्यालयमा भएको जिन्सी आम्दानीमा रहेका विभिन्न हात हतियार लुटपाट गर्ने कार्यमा संलग्न रहेका व्यक्तिहरूको खोज तलास गर्दै जाँदा निजहरूको कोठामा हात हतियारहरू लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली खटिगई निजहरूको कोठा खान तलासी गर्दा निजहरूको साथबाट हर्नेट हतियार र एसएलआरको गोली एक राउन्ड फेला परेको थियो। पक्राउ परेका निजहरू उप हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। यससँगै गण्डकी प्रदेश प्रहरीले यही भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा संलग्न भई विभिन्न कसुर गर्ने 78 जनालाई पक्राउ गरिसकेको छ। जसमध्ये सबैभन्दा धेरै कास्की प्रहरीले 46 जना, नवलपरासी पूर्वले 11 जना, तनहुले 7 जना, जिल्ला प्रहरी कार्यालय म्याग्दीले 7 जना र पर्वतले 15 जना पक्राउ गरी प्रमाण अनुसार आपराधिक उपद्रव, चोरी, हात हतियार र अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही कार्तिक 26 गते बिना बिल भरपाईका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 40 किलो पूर्व पश्चिम राजमार्गमा सवारी साधनहरू चेकजाँच गर्ने क्रममा धनगढीबाट काठमाडौँतर्फ जाँदै गरेको लु 2 ख 6457 नम्बरको यात्रुवाहक बसमा सवार जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका 4 बस्ने वर्ष 28 को सन्दीप बानियाको साथबाट बिना बिल भरपाईको मूल्य रु 15,94,000 बराबरको आइफोन 13 थान फेला पारेको थियो। साथै गत कार्तिक 20 गते सोही स्थानमा चेकजाँचको क्रममा बरामद भएको विभिन्न किसिमको मोबाइलमा प्रयोग हुने रु 2,59,000 गरी जम्मा रु 18,89,000 बराबरको 590 थान स्क्रिन ग्लास बरामद भएको थियो। बरामद भएका सम्पूर्ण सामानलाई आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय बुटवल रूपन्देहीमा पठाइएको छ।
वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही कार्तिक 26 गते चोरीको स्कुटर सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 रातो पहिरा बस्ने वर्ष 25 को सुरज राई रहेका छन्। जिल्ला कास्की पोखरा 17 बिरौटा मुसेटुडा स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा ग 14 प 4391 नम्बरको चोरीको स्कुटर सहित राईलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका निज उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही कार्तिक 29 गते नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन तथा ओसार पोसार गर्ने एक ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 14 आँधीखोला किनारबाट नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन तथा ओसार पसार गरिरहेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरी टोलीले ग 1 त 4273 नम्बरको ट्र्याक्टरमा गिट्टी बालुवा लोड गरिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरलाई आवश्यक कारबाहीका लागि पुतली बजार नगरपालिकाको कार्यालयमा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जा र मातहतबाट खटिएको संयुक्त प्रहरी टोलीले यही कार्तिक 29 गते सुन र चाँदी जस्तो देखिने धातुका गहनाहरूसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 8 दामाचौर बस्ने वर्ष 29 को विष्णु विक रहेका छन्। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 2 दहथुम स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा पोखराबाट चापाकोटतर्फ जाँदै गरेको लु 29 प 6012 नम्बरको 220 सीसी पल्सर मोटरसाइकलमा सवार निज विष्णु विकको साथबाट लुकाई छेपाई ल्याएको अवस्थामा बिल बिनाको सुन जस्तो देखिने पहेँलो धातु 5 तोला 6 लाल 2 पोइन्ट र चाँदी जस्तो देखिने धातु 10 तोला 73 लाल 3 पोइन्ट फेला पारेको थियो। निजबाट बरामद भएका सामानहरूसहित मोटरसाइकललाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय भैरवा पठाइएको छ। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही कार्तिक 26 गते एक नाले भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 9 कल्लेरी बस्ने वर्ष 36 को रामप्रसाद भट्टराई रहेका छन्। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 9 कल्लेरी स्थितमा हात हतियार देखाई मार्ने धम्की दिएको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निज रामप्रसाद भट्टराईलाई एक थान एकनाले भरुवा बन्दुकसहित पक्राउ गरेको थियो। पक्राउ परेका निज उप हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले यही कार्तिक 30 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा पालुङटार नगरपालिका 7 बिरुवाटार बस्ने वर्ष 28 को अर्जुन रोका रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनीटारमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1983 नम्बरको माइक्रोबसलाई रोकी चेकजाँच गर्ने क्रममा माइक्रोबसमा काठमाडौँको गोङ्गबु बस पार्कबाट एकजना पुरुष मानिसले डुम्रेसम्म पुर्याइदिनु भनी हरियो रङको फेन्सी झोलाभित्र कार्टुनमा सेतो टेपले र्याप गरेको पार्सल पठाएको भनी सहचालकले बताएको हुँदा उक्त पार्सल शङ्कास्पद लागि रिसिभ गर्ने मानिसलाई खोजतलास गर्न भनी सोही माइक्रोबसमा प्रहरी टोली खटी जाँदा जिल्ला तनहु बन्देपुर गाउँपालिका 4 विमल नगरमा उक्त सामान रिसिभ गर्ने क्रममा निज अर्जुन रोकालाई लागु औषध ट्रामाडोल 24 पत्ता 240 क्याप्सुलसहित फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही कार्तिक 28 गते लागु औषध फेनारागन, डाइजेपाम, बुर्फिन र सिरिन्जसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 17 भक्तघारी बस्ने वर्ष 27 को मनोज दर्जी रहेका छन्। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 17 भक्तघारी स्थित मनोज दर्जीको घरमा लागु औषधको कारोबार भइरहेको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजको घर खानतलासी गर्दा लागु औषध फेनारागन 58 एम्पुल, डाइजेपाम 60 एम्पुल, ब्रुफिन 59 एम्पुल, सिरिन्ज 45 piece र होल स्याब लेखेको 14 थान फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 14 सिमाना चौक स्थितमा यही मङ्सिर 1 गते एक गोठमा आगोलागी हुँदा अन्दाजी 3,50,000 बराबरको क्षति भएको छ।
जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 14 सिमाना चोक गुरुदत्त ढकालको घर नजिकै रहेको गोठमा सोही स्थान बस्ने छिमेकी मिठू सुवेदीले बारीमा भुस जलाउने क्रममा निज गुरुदत्तको टिनले छाएको एक तले गोठमा अचानक आगलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले स्थानीय र दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट गोठमा रहेको 50 कट्ठा बराबरको पराल र काठपात जलेर नष्ट हुँदा अन्दाजी 3,50,000 बराबरको क्षति भएको थियो। जिल्ला तनहु ब्यास नगरपालिका 12 घाँसीकुवा स्थितमा यही कार्तिक 27 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु ब्यास नगरपालिका 12 घाँसीकुवा स्थित पृथ्वी राजमार्ग सडक खण्डमा दमौलीबाट डुम्रेतर्फ जाँदै गरेको ग 23 प 9542 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले घाइतेहरूमध्ये मोटरसाइकल चालक जिल्ला तनहु ब्यास नगरपालिका 13 बेलबास बस्ने वर्ष 20 को निजिन मल्ल र मोटरसाइकलको पछाडि सवार जिल्ला तनहु ब्यास नगरपालिका 1 भातगाउँ बस्ने वर्ष 19 को जगत बाचे मगरलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा जगत बाचे मगरको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। सशस्त्र प्रहरी बलको श्री स्टाफ कलेज काठमाडौँमा सञ्चालन भइरहेको सिसम 10 सशस्त्र प्रहरी कमान्ड तथा स्टाफ तालिमका शिक्षार्थी अधिकृतहरूलाई प्रदेश अन्तर्गतको शान्ति सुरक्षा र सहकार्यको विषयमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा गत कार्तिक 30 गते प्रशिक्षण सम्पन्न भएको छ। प्रशिक्षणको क्रममा आउनुभएका शिक्षार्थी अधिकृतहरूलाई गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक रमेश पण्डितले गण्डकी प्रदेशको समग्र भौगोलिक, आपराधिक, प्राकृतिक विपदको अवस्थाका साथै सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सहकार्य विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। प्रशिक्षण पश्चात शिक्षार्थीहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुँदै गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक तुलबहादुर कार्कीले समाजमा शान्ति सुरक्षा कायम गर्न सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सहकार्य अपरिहार्य रहेको बताउनु भएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
के हजुरहरूसँग गण्डकी प्रदेशमा प्रहरी सेवा प्रवाहलाई प्रभावकारी र थप नागरिक मैत्री बनाउन केही सल्लाह र सुझावहरू छन् वा प्रहरी कर्मचारी र प्रहरी कार्य सम्पादनसँग सम्बन्धित कुनै गुनासो अथवा उजुरी छन्? यदि छन् भने गण्डकी प्रदेश प्रहरीले त्यस्ता उजुरी, गुनासो र सल्लाह सुझावलाई सजिलै र छिटो सुनवाई गर्न सबै प्रहरी इकाइहरूको बाहिरी परिसरमा उजुरी पेटिका राखेको छ। उक्त पेटिकामा तपाईले आफ्नो उजुरी वा गुनासो लिखित रूपमा राख्न सक्नुहुनेछ। यससँगै गण्डकी प्रदेश प्रहरी कार्यालयको आफ्नै फोन नम्बर 061 46 25 00मा फोन मार्फत वा गण्डकी प्रदेश प्रहरी कार्यालय उजुरी छानबिन शाखाको इमेल gandaki_ujuri_chhanbin@nepalpolice.gov.np वा कार्यालयको गुनासो सुन्ने अधिकारीसँग सिधै सम्पर्क गरी आफ्नो उजुरी दर्ता गराउन सकिन्छ। यससँगै मोबाइल वा फेसबुक मार्फत गण्डकी प्रदेश प्रहरी कार्यालयको Facebook page Gandaki province police अफिसमा म्यासेज मार्फत र सोही पेजमा राखिएको QR code scan गरी समेत सल्लाह सुझाव र उजुरी वा गुनासो दर्ता गराउन सकिन्छ। सही र सार्थक सुझाव प्रहरी सेवा सुधारको आधार। गण्डकी प्रदेश प्रहरी कार्यालय उजुरी छानबिन शाखा।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।